आजभोलि कतिजना लामाहरू बाटोघाटोतिर नाचेको देखिन्छन् गुरुहरू है। आज यसको विषयमा म तपाईहरुलाई स्पष्ट रूपसँगले म भन्नेछु। लस्सो फेपुल्जी टासी देलेक, म सोनाम तामाङ र मेरो प्यारो दर्शकहरूलाई, आदरणीय गुरु लामा गुरुहरूलाई मेरो तर्फबाट फेपुल्जी टासी देलेक, छ्याक्छलो। म सोनाम तामाङ र आजभोलि म फेसबुक र इन्स्टाग्रामतिर कतिजना लामा गुरुहरूलाई बाटोघाटोतिर जता पाए त्यतै नाचेकोहरू देख्दैछ र भिडियो पनि भाइरल भइरहेको छ। र मलाई कतिजना मेरो दर्शकहरूले सोध्नुहुँदै थियो के लामा गुरुहरू यसरी नाच्नु पाउँछ, बुद्ध शास्त्रमा के लेखिएको छ, तपाईँ एकचोटि भनिदिनुहोस् न भनेर मलाई थुप्रोले भनिरहेको थियो। तर त्यसको विषयमा मैले चाहिँ नपाएर चाहिँ मैले चाहिँ नभनेको। अनि आज चाहिँ मैले सबै पाइसकेको छु। र यो केमा छ भन्दाखेरि चाहिँ यो चाहिँ विनय पिटकमा चाहिँ के लेख्नु भएको छ, विनय पिटकमा चाहिँ है त, म कसैको मन नदुखाइकन यो कुरालाई म स्पष्ट पार्नेछु है, छर्लङ्गै पार्नेछु। तपाईँहरू पनि विनय पिटक एकपल्ट पढ्नुहोस्। विनय पिटकमा चाहिँ एकदमै साफ तरिकाले लेखिदिएको छ। के लेखिएको छ भन्दाखेरि चाहिँ विनय पिटकलाई चाहिँ दुलुवा भनिन्छ है। विनय पिटकमा चाहिँ लेखेको छ दुलुवाले सुङपत्तर भनेर चाहिँ यो चाहिँ विनय पिटकले भन्नुभएको छ के भनेर भन्नु छ। गेलोङदाङ लामा नम्ची चेमोरदाङ जेङ्गरला यर्वा मिजा हो भनेर भन्नुभएको छ। यो चाहिँ के भन्नुभएको छ भन्दा चाहिँ गेलोङदाङ लामा नम्ची भनेर भन्नुभएको छ। भिक्षुक र लामाहरूले चाहिँ जथाभावी नाचगान र मनोरञ्जनमा मन लोभाएर आफ्नो मर्यादालाई चाहिँ भुल्नु हुँदैछ भनेर चाहिँ भन्नुहुँदैछ। अनि दोस्रो नम्बरमा चाहिँ के भन्नेछ भन्दाखेरि चाहिँ अनि छ्योची नाजा सेने जिक्तेनपी स्याब्डो ठपने मिरुङो भनेर चाहिँ धर्मको पोसाक लगाएर संसारका वा साधारण गीतमा नाच्नु मिल्दैन भनेर चाहिँ भन्नुभएको छ। अनि लामाहरूले चाहिँ कुन चाहिँ गीतमा चाहिँ नाच्ने भनेर चाहिँ यहाँनिर पनि भन्दैछ। छमिकला स्याब्डो ठो भनेर चाहिँ भन्नुभएको छ। लामा नम्ने छुची याङदाङ साङाक्चे तापा खोइनाई गोङने छम ठप गो सो भनेर चाहिँ भन्नुभएको छ। अब यहाँनिर चाहिँ के भन्नुभएको छ, लामा गुरुहरूले केवल धर्मको पवित्र धुन अथवा छोयाङ र यो गीतमा चाहिँ हामीहरू चाहिँ नाच्नु सक्छ अथवा छम गर्नु सक्छ भनेर भन्नुभएको छ। यदि हामीले लामाको पुस्तकहरू लगाएर अरू मान्छेहरूले चाहिँ अब भ्युज बढ्नु लागि, लाइक बढ्नु लागि लामा नाच्नुहोस्, नाच्नुहोस्, एकदमै राम्रो नाइस, एकदमै राम्रो गीतमा नाच्नुभयो भनेर चाहिँ भन्नुहुन्छ। तर हामीले लामाको पोसाकमा चाहिँ यहाँनिर चाहिँ एकदमै बुद्ध भगवानले चाहिँ एकदम स्पष्ट रूपसँगले भन्नेछ, लामाको पोसाक लगाएर चाहिँ जथाभावी हामी नाच्नु मिल्दैन भनेर चाहिँ एकदमै स्पष्ट रूपले यहाँनिर भनिरहेछ। तपाईँहरू पनि एकपल्ट विनय पिटकमा गएर तपाईँहरूले एकपल्ट हेरिदिनु होला। मेरो प्यारो धर्म गुरुहरू कतिजनाहरू नाच्नु हुँदैछ, उनीहरूलाई मात्रै मैले यहाँनिर भन्दैछु है। अनि तपाईँहरूलाई मैले भनेको यहाँ एकपल्ट तपाईँहरू पनि हेरिदिनु होला। अनि यस्तो प्रकारको लेखिएको छ भने आफूले पनि डर राख्नुपर्छ। एउटा धर्मगुरुको, एउटा लामा गुरुको जुन चाहिँ पोसाकको मर्यादा राख्नुपर्छ। हामी लामा गुरुहरू भएर जता पायो त्यतै नाच्नु हुँदैन। अब आजकल त लामाहरू पनि नाच्नुमा फेसन निक्लेको छ भनेर मान्छेले कोट्याउँछ। यो इज्जत चाहिँ कसको जान्छ भनेर चाहिँ हाम्रो जान्छ है त। त्यस कारणले चाहिँ यो इज्जतलाई हामीले बचाउनु लागि चाहिँ हामीले यो उल्टापल्टा कार्यहरू हामीले छोडौँ है। अनि मसित चाहिँ तपाईँहरूले नरिसाइदिनु होला। मैले चाहिँ यहाँनिर जे लेखेको छु म त तपाईँहरूलाई स्पष्ट रूपसँगले भनिदिएको छु है। तपाईँहरूले बुझ्नुभयो होला भनेर धेरै आशा राखिरहेको छु। र दोस्रो नम्बरमा चाहिँ म तपाईँलाई के भन्दैछु भन्दाखेरि चाहिँ यहाँनिर फेरि एउटा चिज लेखेको छ, हामीले यस्तो प्रकारको कामहरू गऱ्यो भने चाहिँ यहाँनिर चाहिँ के लेखेको छ, छेची नाजा नेन्चोक सेने राङ्गी छेसोकदाङ तेन्पाला न्योपा छेम्बो जुङबरे सुङसो भन्छ। धर्मको पवित्र पोसाक लगाएर चाहिँ हामीले यस्तो प्रकारको कामहरू गऱ्यो भने चाहिँ हामीलाई चाहिँ छेसोकदाङ तेन्पाला न्योपा छेम्बो जुङबरे सेसो आफ्नो आयुमा धेरै नराम्रो प्रकारको चाहिँ आउनेहरू गर्छ। र यो जन्ममा पनि नभएर हामीलाई जुनै पनि जन्महरू लाग्यो भने चाहिँ हामीलाई नराम्रो नराम्रो दोषहरू लागिराख्नेहरू गरिन्छ भनेर चाहिँ यस्तो प्रकारको भनिएको छ। र आज म तपाईँलाई यति नै म तपाईँलाई भन्नु चाहँदैछु। र यो चिजलाई चाहिँ तपाईँले सुधार्नुभयो भने चाहिँ हामी सबै एउटा फ्यामिली नै हो। यो फ्यामिलीमा चाहिँ तपाईँको कसैको कन्ट्याक्ट नम्बर नभएर चाहिँ मैले यसमा चाहिँ हाल्नु परेको। यदि कन्ट्याक्ट नम्बर तपाईँसित भएको भए चाहिँ म तपाईँहरूलाई चाहिँ सम्पर्क गरेर म सम्झाउन सक्थेँ र स्पष्ट रूपले म तपाईँलाई भन्न सक्थेँ। म एउटा सानो लामा हो र तपाईँहरूले मलाई माया गरेर चाहिँ तपाईँहरूको जुन चाहिँ अब रिम्बुर्चे भन्छ नि, रिम्बुर्चे भन्ने चाहिँ एकदमै रिन्पो भन्ने चाहिँ एकदमै सुन चाँदी हिरा मोतीले भन्छ रिम्पोछे भने एकदमै सुन चाँदीको चाहिँ एउटा यो हो भनेर चाहिँ हो त्यस्तो भनिन्छ नि। हो त्यस्तै प्रकारको चाहिँ अनि कसले गर्दा भएको हो भन्दा चाहिँ उसले आफ्नो ज्ञानहरू पाएर चाहिँ हामीले चा छेम्बो मानेर चाहिँ एकदमै ठुलो गुरु मानेर चाहिँ हामीले उसले रिम्पोछे हुन्छ। हो त्यस्तै प्रकारको तपाईँहरूले मेरो भिडियो पनि हेरेर हेरेर ऊ लामा चाहिँ एकदम राम्रो रहेछ भनेर तपाईँजनले मात्रै मलाई राम्रो गरेको हो, अरूले मलाई राम्रो गरेको गरेको होइन त्यो मलाई थाहा भएन है। अनि त्यस कारण चाहिँ अनि तपाईँहरूलाई चाहिँ म एउटा सानो यो भन्नु चाहँदैछु, नरिसाइदिनु होला यो भिडियो हेरेर। अनि सोनाम लामाले त हामीलाई यस्तो भन्दैछ, हामी बाटोतिर नाच्दाखेरि के चाहिँ हुन्छ, अनि उसलाई चाहिँ के हुँदैछ, आँखा पोल्दैछ क्या हो, मेरो भिडियो भाइरल हुँदैछ भन्दा आँखा पोल्दैछ क्या हो भनेर त्यो चिजलाई चाहिँ त्यो दृष्टिले चाहिँ तपाईँहरूले नहेरेर, त्यो दृष्टिकोणले चाहिँ नहेरेर आफ्नो यो पोसाकलाई एउटा इज्जत अथवा हामीले लाज राखेर ओहो म त लामाको पोसाक पो लगाएको छु, जथाभावी नाच्नु हुँदैन भनेर चाहिँ यस्तो प्रकारको तपाईँको मनमा चाहिँ झाँसुकी सेम उम्रेछ भन्यो भने चाहिँ अनि तपाईँले यो चिजलाई चाहिँ तुरन्तै छोडिदिनु सक्नुहुन्छ है। लस्सो फेपुल्जी टासी दिले अनि दुःख नमानिदिनु होला तपाईँहरूलाई मैले भनेकोमा। लस्सो हो ल।